सबभन्दा ठुलो शक्ति आजको मितिमा संसारका ठुला देशहरूले हतियार बेचेर शक्ति पर्याप्त गर्छन्। पैसा पनि हुन्छ, शक्ति पनि हुन्छ क्या। फेरि कसको हतियार कति बलियो भन्ने आधारमा पनि शक्ति हुन्छ। त्यस कारणले अमेरिकनहरूले संसारमा चलाउने युद्ध सबभन्दा बढी अमेरिकाले चलाउने हुन्। त्यस कारणले उसले त्यो भन्न सक्छ।
विश्वमा सबैभन्दा युद्ध थोपार्ने काम अमेरिकाबाट भएको छ, त्यही हो।
अमेरिकाकै हो, विश्वको युद्ध थोपार्ने एक नम्बर नायकी अमेरिकै हो। इराकको युद्ध उसैले थोपारेको, अफगानिस्तानमा उसैले गरेको, सिरियामा उसैले गराइरहेको छ होइन। लाओसमा हजारौँ टन हान्यो बिना काम, कुनै कामै थिएन। भियतनाममा उसैले युद्ध गरेको, नचाहिने कुरा सिर्जना गरेर युद्ध गरेको होइन। रसियाका विरुद्धमा उसैले युद्ध सुरु गरेको। त्यस कारणले यो जब सेकेन्ड वर्ल्ड वार पछिको संसारको युद्धको 100वटा युद्ध यदि कहीँ भएका छन् भने त्यसको 90% युद्धको कारक अमेरिकै छ। त्यस कारणले हामीलाई स्वाभिमान बडा महत्त्वपूर्ण छ र यो एमसिसीको प्रोजेक्ट अन्तर्गतको यो जो कम्प्याक्ट छ, यो सम्झौता छ, यो सम्झौताको भाषाले हाम्रो त्यो स्वाभिमानमाथि धक्का पुग्ने गरी, हाम्रो स्वाभिमानलाई कमसल बनाउने गरी, हामीलाई हेप्ने गरी यसमा प्रावधान छ। त्यस कारणले त्यसलाई हामीले चित्त बुझाएका छैनौँ। यो हुँदासम्म हामी यो कुरो मान्न सक्दैनौँ।
अब संयुक्त राष्ट्रसङ्घमा पनि अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिकाले शीत युद्ध चाहँदैन भनेर भनेका छन्। उनले झुट बोले भन्ने खालका कुराहरू पनि गुन्जिरह्यो नि, कसरी हेर्नुहुन्छ यसलाई?
शीत युद्ध चाहँदैन। अब यो त डिप्लोमेसीमा यो भनिन्छ होइन, जे कुरो भनिन्छ त्यो कुरो गरिँदैन, जे कुरो गरिन्छ त्यो भनिँदैन डिप्लोमेसीमा। डिप्लोमेसीको सिद्धान्तै त्यही हुन्छ। के अरे तपाईँले हान्छु भन्ने पहिला हानेपछि त्यहाँ म बन्दुक हान्छु भन्यो भने त्यो बन्दुक जसले हान्ने हो त्यसले सतर्क भइहाल्छ, उसले पहिला हानिदिनु पनि सक्छ क्या। त्यस कारणले भन्ने कुरो गरिँदैन, गर्ने कुरो भनिँदैन भनेर यसरी त्यस कारणले भनिएको हो क्या।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ मुलुकमा उत्पन्न भइरहेको समस्या र त्यसको समाधानको लागि नेपाल सरकारले कस्तो भूमिका खेल्नेछ, अन्तर्राष्ट्रिय जगतमा नेपालमा अहिलेको परिस्थितिमा के हुँदैछ, अन्तर्राष्ट्रिय जगतमा कस्तो मेसेज गइरहेको छ, एमसिसीको विषयमा पनि गहन रूपमा अध्ययन गर्नेछौँ। चीनको प्रभाव, अमेरिकाको बढ्दो प्रभावलाई पनि एकदम संक्षिप्तमा हेर्ने प्रयासमा छौँ। हाम्रो बीचमा अधिवक्ता हर्क रावल हुनुहुन्छ। अधिवक्ता हर्क रावललाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिमा देउबा सरकारले मन्त्रीमण्डल पनि विस्तार गर्न सकेन, तर भर्खरै परराष्ट्र मन्त्री नारायण खड्का नियुक्ति हुनुभयो।
खड्का
अब नियुक्ति भए सँगसँगै उहाँ न्युयोर्कमा प्रस्थान हुनुभयो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि।
भाग लिने
यसलाई कसरी हेर्नुहुन्छ? चाहिएको खण्डमा त झ्यापझ्याप्ती नियुक्त गर्न सक्ने अवस्था रहेछ नि।
सक्दो रहेछ। हो, यो चाहिँ के भन्दाखेरि गठबन्धनको र शेरबहादुर देउवा स्वयंको इच्छा शक्तिको कमी रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी जतिको मान्छेले स्वतन्त्र रूपले बोल्न दिन सक्नुपर्छ होइन। त्यस कारणले कोही मान्छेको लाइक्स र डिसलाइक्स भिन्दै हुनसक्छ, तर शेरबहादुर देउवाले नेतृत्वमा यो 5 राजनीतिक दलको जुन गठबन्धन छ त्यसले चुस्त दुरुस्त प्रशासन दिनुपर्छ भन्ने आम नेपाली जनताको इच्छा हो। त्यो इच्छाअनुसार काम हुन सकिरहेको छैन। अविलम्ब मन्त्री परिषदलाई पनि, मन्त्रीमण्डललाई पनि पूर्णता दिनुपर्छ र जनताका दैनन्दिनी कामहरूलाई पनि सरकारले सम्बोधन गर्नुपर्छ।
त्यसो भए अहिलेको परिस्थितिमा नारायण खड्का अमेरिका जाँदै गर्दाखेरि नेपालमा एमसिसीको चर्चा पनि उठेको छ। उनले एमसिसीका विषयमा केही भेटघाट गर्नेछन् भन्ने आकलन पनि गरिएको छ, तर त्यो होइन भनेर उहाँले भनिसक्नु भएको छ। यो अवस्थामा के होला?
अब राजनीतिमा के हुन्छ भने कतिपय कुराहरू अन्डर करेन्ट हुन्छन् होइन, हिडन हुन्छन्।
कतिपय कुरा हिडन पनि हुन्छ।
डिप्लोमेसी होमा त फेरि त्यो हिडन नभइकन सबै कुरा फ्ल्यास हुँदै हुँदैन। मैले तपाईँको टेलिभिजनमा पहिला एकचोटि आइसबर्गको प्रिन्सिपलको कुरा गरेको थिएँ नि। समुद्रमा जहाज चलाउँदाखेरि होसियारी साथ चलाउनुपर्छ भन्छन् होइन, किन भन्दाखेरि पर आइसबर्ग देख्यो भने आइसबर्गको 10% मात्रै बाहिर देखिन्छ, 90% भित्रै हुन्छ भने जस्तो डिप्लोमेसी पनि ठिकै त्यस्तै हुन्छ। डिप्लोमेसीमा कतिपय कुरा धेरै भित्रै हुन्छन्, खुल्दैनन्, बाहिर थोरै कुरा मात्रै खुल्छन्। किन खुल्छन् भने बाहिर खुलिसकेपछि त्यसको काउन्टरमा अर्को पक्षले योजना बनाउँछ अथवा मास मुभमेन्टले गर्दाखेरि कतिपय कुराहरू बिग्रिन्छन्। त्यस कारणले देशले जुन अब्जेक्टिभ सोचेको हुन्छ त्यो अब्जेक्टिभ फुलफिल हुँदैन। त्यस्तै भएकोले अब यो अहिलेको सम्बन्धमा तपाईँ खड्काजीको अमेरिका भ्रमणको सम्बन्धमा पनि एउटा कुरो चाहिँ हामीले के कुरो अनुमान गर्न सक्छौँ र बलियो अनुमानको सम्भावना के छ भने एमसिसीको बारेमा उहाँले कुरा गर्नुहुन्छ। किनभने शेरबहादुर देउवाको नेतृत्व एमसिसीको पक्षमा छ, नेपाली काङ्ग्रेस पार्टीको पनि त्यो नेतृत्व एमसिसीको पक्षमा छ, नेपालको प्रमुख प्रतिपक्ष केपी ओली पनि एमसिसीकै पक्षमा छन्, बाहिर जेसुकै बोले पनि। त्यसो भएको हुनाले अब अमेरिका त अमेरिकाले त्यो गराउनै पर्ने छ होइन। त्यसो भएकोले त्यहाँ जाँदाखेरि त्यसको भित्री हामीलाई थाहा नहुने गरिकन कुरा हुनसक्छ,
त्यसो भए एमसिसीको विषयमा ठोस भूमिका खेल्न सक्छन् उनले।
प्रयास गर्न सक्छन्। ठोस भूमिका त खेल्न सक्दैनन्। ठोस भूमिका किनभने अन्ततोगत नेपाली जनताले मानेन भने केही पनि ठोस हुँदैन। हाम्रो नेपालमा अहिले चाहिँ यथास्थितिमा एमसिसीलाई पारित गर्न सक्ने कुरो सम्भव छैन, किनभने हामी मेची महाकालीका जनताहरू त्यसको पक्षमा छैनौँ। देशभित्र बसेका नेपालीहरू पनि त्यसको पक्षमा छैनन्, विदेशमा बस्ने नेपालीहरू पनि त्यसको पक्षमा छैनन्। त्यस कारणले गर्दाखेरि सरकारले जतिसुकै चाहे पनि ठोस निर्णय गर्न चाहिँ सक्दैन, तर अमेरिकाको पक्षमा जाने वातावरण सिर्जना गर्ने प्रयास गर्न सक्छ नै।
अब नेपालमा एमसिसी पारित हुने सम्भावना न्यून हुँदै गइसकेपछि अमेरिकीको इन्ट्रेस्ट बढ्दो क्रममा देखिएको छ नि, जुनसुकै हालतमा पनि एमसी पारित गराउनको लागि ऊ कसरत खेलिरहेको छ नि। यो अवस्थामा विदेश मन्त्रीको अमेरिका भ्रमणले निम्त्याउने अवस्था कस्तो हुन सक्छ?
अब अमेरिकाले त गर्छ किनभने उसको सुपर पावर हो, आजको मितिसम्म पनि सुपर पावर उही नै हो होइन। त्यस कारणले उसको पावरमा च्यालेन्ज भइरहेछ, एउटा चाइनिजहरूले च्यालेन्ज गरिरहेछन्, त्यसपछि इन्डियन केही 5-7 वटा सानसाना टाइगरहरूले ठुलो टाइगरको अगेन्स्टमा च्यालेन्ज गरिरहेका छन्। त्यस कारणले पनि उसले आफ्नो त्यो प्रभुत्व जमाउनका लागि पनि, अनि त्यसभन्दा बाहेक नेपालको जुन भौगोलिक अवस्थिति छ यो रणनीतिक रूपले बडा महत्त्वपूर्ण अवस्थितिमा हामी नेपाल छौँ होइन। त्यस कारणले पनि यहाँ बस्न खोज्छ। यहाँ बस्नको लागि कतिपय मान्छेले के भन्छन् भने अमेरिकाले चाह्यो भने सोझै बम बारुद पनि गर्न सक्छ, अमेरिकाले चाह्यो भने हामीलाई खुसामत गर्नुपर्छ र भन्ने मान्छे, तर त्यो डिप्लोमेसी, अन्तर्राष्ट्रिय सम्बन्ध र अमेरिकाको पोलिसी नबुझेका मान्छेले त्यसरी भन्ने हुन् होइन। त्यस कारणले संसारमा अमेरिका त्यसरी सबैतिर सबै ठाउँ त्यसरी गइहाल्दैन। उसलाई यहाँ दह्रोसँग बस्नु छ, लामो समयसँग बस्नु छ र नेपालीको मन जितेर बस्नु छ। किन नेपालीको मन पनि जित्न सकेन भने यहाँबाट उसले खेल्ने खेलहरू र चाल्ने कदमहरू सफल हुन सक्दैन। त्यसको लागि उसको सबैभन्दा ठुलो कुरो चाहिँ चाइनालाई चेक गर्ने हो, तिब्बत मार्फत खेल्ने खेलहरू हुन् होइन, त्यसपछि भारतकातिर जाने हो। त्यस कारणले यहाँ नेपालीको मन नजित्दासम्म त्यो सम्भव हुँदैन। त्यस कारणले मन जित्ने गरी पहिला सरकार जित्ने, त्यसपछि जनता जित्ने उसको अहिले पनि त्यो रणनीति छ। त्यो रणनीति अन्तर्गत उनीहरूले खेलिरहेछन्। अनि नेपालको सरकारलाई जितिसकेको हो, राजनीतिक पार्टीलाई जितिसकेको हो, नेताहरूलाई सबैलाई उसले जितिसकेको, उच्च पदस्थ कर्मचारीलाई पनि उसले जितिसकेको, नजित्न सकेको भनेको नेपाली जनतालाई मात्रै हो। त्यस कारणले जनताले हामीले नमानेको हुनाले यो रहेको हो। अहिले पनि अमेरिकामा गइसकेपछि परराष्ट्र मन्त्रीले त्यतातिर केही न केही भित्री साँठगाँठका कुराहरू, छलफलका कुराहरू चाहिँ गर्छन्, गरून्, ठिक छ, हाम्रो सम्बन्ध अमेरिकासँग बनाउन् ठिक छ, सहयोग पनि लिउन् दिउन् ठिक छ, तर हाम्रो सम्प्रभुतामाथि, हाम्रो देशको अस्तित्वमाथि, हाम्रो कानुनमाथि, अमेरिकी कानुनको, अमेरिकी सम्प्रभुताको जुन हेजिमोनी हुने गरी अहिलेको यो एमसिसीको जुन तपाईँको के भन्दाखेरि यो कम्प्याक्ट छ, त्यसको व्यवस्था परिवर्तन नगरिकन यदि यो सरकारले त्यसलाई अगाडि बढाउने प्रयास गर्दछ भने त्यो बेलामा हामी हरेक नेपालीले सशक्त प्रतिकार गर्नुपर्छ र आफ्नो देशको, हामीले हाम्रो देशको सम्प्रभुता बचाउन, रक्षा गर्न पछि हट्नु हुँदैन।
अब नेपालमा अमेरिकाको प्रभाव बढ्दै गर्दाखेरि चीनको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले? चीनको प्रभाव कुन लेभलमा देख्नुहुन्छ?
चीनको प्रभाव बढेको छ। हेर्नुहोस्, चीनको प्रभाव बढ्नुको दुईटा कारण छ क्या। के हुन्छ भने एउटा तपाईँको दार्शनिक रूपले हेर्दाखेरि के भन्छन् भने कतिपय कुरा हुन त कुनै कुरो सेतो होइन भन्दै साथमा सेतो होइन भने त्यो कालो पनि हुँदैन, गुलियो छैन भन्दै मतलब त्यो तितो पनि हुँदैन, बिचको अर्कै पनि हुनसक्छ होइन। यो चाहिँ फिलोसफिकल्ली यसरी टेस्ट प्रुभ गर्नुपर्छ भने त त्यसलाई साइन्टिफिक एप्रोचबाट फिलोसफी हेर्ने दृष्टिकोण भनेर भनिन्छ। त्यस कारणले अमेरिकालाई चेक गर्दैमा चाइना आइहाल्ने, चाइनालाई चेक गर्दैमा अमेरिका आइहाल्ने इट्सेल्फ आफसे आफ हुँदैन पनि, नहुन सक्छ। तथापि चाइनाको नेपालमा प्रभुत्व चाहिँ बढिरहेको चाहिँ छ, बढिरहेको छ।
तर त्यो देखिँदैन नि, चीनको प्रभावै नभएको जस्तै देखिन्छ नि।
त्यो कम छ। म फेरि पनि के भन्छु तपाईँलाई भने
प्रत्यक्ष रूपमा चीनले हस्तक्षेप गरेको अवस्था देखिन्छ नेपालमा?
देखिँदैन, किन छैन, किन यस्तो भइरहेछ भन्ने म कारण बताउँछु एकछिनमा। त्योभन्दा पहिला मेरो एउटा आफ्नो अब्जर्भेसन छ, म तपाईँका दर्शकहरूलाई राख्न चाहन्छु। के भन्दाखेरि आजको मितिसम्म पनि मेरो अब्जर्भेसन चाहिँ के हो भने चीन नेपालको लागि अहिले पनि टाढाको काम हो। त्यसले उज्यालो दिन सक्छ, ताप दिन सक्दैन। ताप दिने, पकाउने, फाइनल गर्ने चाहिँ आज पनि भारतकै शक्ति हो होइन। त्यस कारणले आजको मितिसम्म पनि त्यो छ। तर टाढाको घाम हुँदा पनि त्यो नजिक आएर तातो तातो हुने स्थिति भइरहेको छ। त्यसको पछाडिको दुईवटा उसका कारण छन्। एउटा के भने अमेरिका र भारतको लबीमा हामी जाँदाखेरि उनीहरूले हामीलाई धेरै हेपे, त्यस कारणले पनि चाइनातिर हामीहरू अलिकति झुकाव भएको हो। अर्को कुरो इतिहास छ। इतिहासका के भन्दाखेरि जस्तो सगरमाथाको चुचुरोको सम्बन्धमा विवाद भयो, चाइनाले पनि त्यसको मेरो हो भन्यो, हामीले पनि मेरो भन्यौँ। चावललाई काठमाडौँमा आएको बेला उसले नेपाल जस्तो अनन्य र सानो छिमेकीसँग संयुक्त राष्ट्रसङ्घमा मुद्दा लडेर हामी चाइनाको चुचुरो लिँदैनौँ, हामी चुचुरोको क्लेम छोडिदिन्छौँ भन्यो उसले होइन। अनि त्यतिखेर त्यो हाम्रै थियो, तर पनि लडाइँ लडेको भए चीन जस्तो ठुलो देशसँग हामी अन्तर्राष्ट्रिय समुदायमा लडाइँ जित्न सक्थ्यौँ कि सक्थेनौँ? किन भन्दा एउटा यत्रो भूमिको टुक्रा हाम्रो जङ्गे पिलर आज यहाँ हुन्छ, अर्को दिन आएर यहाँ इन्डियाले सार्छ, हामी त त्यो इन्डियासँग त सक्दैनौँ। अनि के त्यस्तो कुरो यही दक्षिणको छिमेकीसँग रहिदिएको भइदिए भए त्यसले हामीलाई त्यो चुचुरो त्यति सजिलै छोड्थ्यो होला त? त्यहाँ शङ्का छ नि त होइन, छोड्थेन इन्डियाले, किनभने उसको व्यवहारले त्यो देख्यो, तर चाइनाले छोडिदियो, त्यसको गुण छ हामीलाई। अनि अर्को एउटा कुरो म के स्मरण गर्न चाहन्छु भने 16 सालतिर हो, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि चाइनिज सेनाहरू नेपालभित्र पसे। नेपालभित्र पस्दाखेरि हाम्रो नेपालको मुस्ताङभित्र एउटा पुलिसको हवलदार चाइनिज सेनाको गोलीले मऱ्यो।
मरेपछि बीपी कोइरालाले के भन्नुभयो भने हाम्रो देशमाथि हस्तक्षेप भयो, चाइनाले चाहिँ 50,000 रुपियाँ हामीलाई जरिवाना तिर्नुपर्छ भनेर बीपी कोइराला प्रधानमन्त्रीले वक्तव्य निकाल्नुभयो। त्यो दुईवटा कुरो थियो। उनले एउटा के भन्दाखेरि आफ्नो सेन्टिमेन्ट, नेपाली जनताको सेन्टिमेन्ट पनि बोलेको थिए। त्यसो भन्दाखेरि जवाहरलाल नेहरू खुस हुन्थे, त्यस कारणले बीपीले त्यति बेला 50,000 भनेको धेरै एक्सेसिभ हो, धेरै ठुलो कुरो बनिदिएका थिए। तर त्यसको 24 आवरभित्र चाइनाले रेस्पोन्स गरेर गल्ती भयो भनेर क्षमा, लिखित क्षमा माग्यो। अब उपरान्त त्यो मैले नेपालको भूमि भनेर थाहा नपाएर गएको हुँ, त्यसको 10 किलोमिटर टाढा बस्छु भन्यो र आफ्नो सेना 10 किलोमिटर टाढा पर्कायो। 50,000 माग्यो नेपालले, 50,000 रुपियाँ क्षतिपूर्ति दण्ड चिर्यो। हाम्रा हरेक महिनामा नेपाली दाजुभाइ दिदीबहिनीहरू दक्षिणको सरकारको कारणले मर्छन्, कहिल्यै माफी माग्दैन दक्षिणको सरकारले, क्षतिपूर्ति पनि दिँदैन। अस्ति भर्खरै दार्चुलामा धामीजीको होइन, त्यस्ता कति छन् कति छन् घटनाहरू हो। त्यस कारणले अब यतातिर यस्तो हुन्छ, उतातिर त्यस्तो भएको इतिहास भएका कारणले पनि चाइनिजहरूसँग हाम्रो के भन्दाखेरि लिबरल एटिच्युड रह्यो कि हिजोदेखि। चाइनाले चाहिँ हाम्रो जनताप्रति, हाम्रो स्वाभिमानप्रति, हाम्रो सम्प्रभुतामाथि हस्तक्षेप गर्दो रहेछ भन्ने कुरो हामीले त्यस्तो भोगेका छौँ। भोलि गऱ्यो भने त्यसका विरुद्धमा पनि जे गर्नुपर्छ होइन, हामी त वीर गोर्खाली हौँ, त्यत्रो अङ्ग्रेजसँग त लडेर हामी हारेनौँ, कतिपय ठाउँमा जित्यौँ, कतिपय होइन हारेको त होइनौँ नि त हामी। एक ठाउँमा सुगौलीमा सन्धि गरेको हौँ भनेपछि चाइना हिजो भोटलाई पनि हामीले चुनाव के अरे चुनाव भन्छु, युद्ध लडेर जितेकै हो भोटले। हाम्रो तपाईँको के भन्दाखेरि वार्षिक के अरे पैसा तिर्ने त पुरानो हाम्रो रेकर्डै थियो, पछि छोडेको। त्यस कारणले चाइनाले त्यो गरेको कुरा प्रमाणित छ क्या आजको इतिहासमा। अनि अर्को कुरो पनि तपाईँको के भन्दाखेरि पोहोर साल जस्तो यो चुच्चे नक्साभन्दा पहिला नाकाबन्दीका बेला होइन, भारतले नाकाबन्दी गरेका बेला पनि संयुक्त राष्ट्रसङ्घमा चाइनाले साना छिमेकी देशलाई दुःख दिनु हुँदैन भनेर बोलिदिएको हो नि त हाम्रो। त्यसले पनि हाम्रो अन्तर्राष्ट्रिय समुदायमा हामीमाथि लागेको त्यो चोटको, भारतको नाकाबन्दीको चोटमाथिबाट सानो भए पनि मलम त्यसले दिएको थियो नि त। त्यस कारणले चाइनाप्रतिको नेपाली आम मानसिकता फेभरेबल मानसिकता छ, हामी त्यसप्रति ट्रस्ट गर्छौँ, विश्वास गर्छौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि चाइनाको चाइनाको के अरे प्रभाव बढेको छ। किन अब अर्को कुरो फेरि के हुन्छ भन्दा त्यो जसको प्रभाव बढ्ने हो नि त्यो देशको पावर कति बढेको छ त्यसको आधारमा हुन्छ क्या। जस्तो हाम्रो शक्ति हाम्रो हिजोको भन्दा आज हाम्रो इकोनोमी डाउन हुँदैछ होइन, सामरिक शक्ति हाम्रो घट्दैछ, सैनिक शक्ति घट्दैछ, आर्थिक शक्ति घट्दैछ भने हामी अन्त के प्रभाव गर्न सक्छौँ? भारत किन यो साउथ एसियाको दादा भयो भने उसको शक्ति बढ्दैछ, त्यस कारणले उसले फैलाउँछ। हामी किन हुन सक्यौँ भने हाम्रो शक्ति बढेको छैन। त्यस कारण चाइना पनि तपाईँको 2 दशकभन्दा देखि यता जुन अन्तर्राष्ट्रिय क्षेत्रमा उसको शक्ति बढ्दै आएको छ नि त, त्यस कारणले उसको शक्ति आज तपाईँ अफ्रिकामा बढेको छ, युरोपमा बढेको छ, दक्षिण अमेरिकामा बढेको छ, अब उत्तर अमेरिकामा पनि उसको शक्ति बढिरहेको छ। ट्रिलियनै डलरको तपाईँको अमेरिकाको सेन्ट्रल ब्याङ्कको उसले के भन्दाखेरि त्यो ऋणपत्र लिएर राखेको छ होइन। त्यस कारणले अब यो नेपालको छिमेकमा पनि त्यसको त्यो शक्तिको प्रकाश त पर्छ पर्छ। त्यस कारणले क्रमिक रूपले चाइनाको शक्ति नेपालमा दुईटा कारण, एउटा चाइना आफै सुपर पावर भएको कारणले बढ्दै आइरहेको छ, अर्को के भन्दा हामीलाई चाहिँ हामी भारत र अमेरिकाबाट जुन प्रकारको तपाईँको हिजोका दिनदेखि अलिकति अन्यायपूर्ण व्यवहार भोगेका कारणले पनि होइन, भारत र अमेरिका त एउटा लबी छ नि त, त्यो इन्डियाले जहिले पनि अमेरिकालाई लुक थ्रु my I भन्छ जवाहरलाल नेहरूको पालादेखि होइन। नेपालमा माओवादी आन्दोलन भएपछिको सबभन्दा ठुलो खराबी 62-63 सालको मुभमेन्टले दिएको सबभन्दा ठुलो खराबी के भने लुक थ्रु इन्डियन I भनेर अमेरिकनहरूले त्यसरी हेर्छन् अहिले होइन। त्यस कारणले हो अब त्यो के यो किताबाट चाहिँ हामीले तपाईँको के भन्दाखेरि अन्याय भोगेको, अपमान भोगेको, त्यो किताबाट चाहिँ अन्याय अपमान नभोगेका कारणले चाइनाको प्रभाव नेपालमा क्रमिक रूपले अलिअलि बढेको देखिन्छ। त्यसको पछिल्लो उदाहरण चाहिँ के हो भन्दाखेरि अर्को एउटा देखिने उदाहरण के चाइना साइलेन्स डिप्लोमेसी गर्छ, सब साइलेन्ट डिप्लोमेसी हुन्छ होइन। त्यस कारणले उसको संसारभरि नै उसको पिस डिप्लोमेसी, साइलेन्ट डिप्लोमेसी भनेर भन्छन्। कम देखिने चाहिँ उसको डिप्लोमेसीको चरित्रै त्यही हो। अनि अर्को कुरो के हो भन्दाखेरि यो उदाहरण चाहिँ यो अहिले ह्वाङसी होइन, चाइनाको राजदूत थियो नि जुन योभन्दा अघिल्लो वर्ष केपी ओलीको सरकार भएको त्यो एमाले नेकपा पार्टी फुट्ने बेलामा तिनीहरूको एकदम सक्रियता देखिएको थियो नि होइन, कहिले कसलाई भेट्थिन्, कसलाई कसलाई भेट्थिन्। अनि त्यो नेकपा भन्ने पार्टीमा चाइनिज कम्युनिस्ट पार्टीको तपाईँको के भन्दाखेरि तादाम्यता, सङ्गत, प्रशिक्षण आदि इत्यादिका कुराहरू बढेका थिए। त्यस कारणले त्यसले देखाउँछ हिजोको जस्तै एकदमै साइलेन्स डिप्लोमेसी चाइनाको पनि छैन, तर अझै भारत र अमेरिकाको जस्तो चाहिँ छैन। अमेरिकाको त डिप्लोमेसी अझै एक प्रकारको भद्दा डिप्लोमेसी हुन्छ कि, कस्तो भद्दा डिप्लोमेसी हुन्छ भने अमेरिकाको के अरे भारतको है, भारतको चाहिँ इन्डियाको कस्तो हुन्छ भने त्यो तपाईँको उसको डिप्लोमेटले यहाँ तपाईँको वीरगन्जमा आएर काउन्सिलरमा आएर के अरे होटलमा बसेर भाषण गरिदिन्छ कि होइन, त्यो पुरा छताछुङ्ग हुन्छ, त्यसले अब्जेक्टिभ पनि फुलफिल हुँदैन, खालि नेपालीहरूको पनि हाम्रो इन्डियनहरूप्रतिको भएको सद्भावलाई पनि त्यसले बिथोलिदिन्छ। त्यस कारणले त्यसले तिनीहरू चाहिँ भद्दा डिप्लोमेसी गर्छन्। चाइनिजहरूको डिप्लोमेसी चाहिँ साइलेन्ट डिप्लोमेसी हुन्छ। तथापि पछिल्लो केही 1, 2, 3 वर्षदेखि चाहिँ चाइनिजहरू पनि अलिकति आक्रामक डिप्लोमेसीमा अलिकति अगाडि बढिरहेका हुन् कि भनेर भन्ने छ। किनभने अमेरिकाको हो कि कसले एउटा लेख लेखेको छ वोल्फ डिप्लोमेसी भनेर होइन, चाइनिजहरूको डिप्लोमेसी पनि अलिकति फरक चाहिँ भइरहेको छ।
अब चीनको प्रभाव जुन हिसाबले बढ्दैछ भनेर तपाईँले भन्नुभयो, अब यसै परिस्थितिमा नेपालमा एमसिसी समयमा नै पारित हुन नसक्नु चीनको प्रभाव भएरै हो भन्ने खालका विश्लेषण पनि हुन थालेको छ नि।
त्यो हुन पनि सक्छ, तर म त्यो कुरालाई मान्दैन। म किन मान्दैन भने
चीनको प्रभावमा नेपालमा एमसिसी अहिलेको अवस्थामा पारित नभएको हो भनिन्छ नि,
चीनले त्यसलाई कहीँ न कहीँ सपोर्ट गरेको होला, म नकार्न पनि सक्दैन, तर म त्यो कुरो हो भनेर मान्दैन। म किन मान्दैन भने मलाई कुनै चाइनिजसँग मेरो आजसम्म सङ्गत भएको छैन, होइन। म 50 वर्ष कटेको मान्छे हुँ, कानुन व्यवसायी अधिवक्ता हुँ, प्राध्यापन गर्छु। मैले एमसिसीको विपक्षमा बोलेको छु। किन बोलेको छु भन्दा मैले कानुनको विद्यार्थी भएको कारणले मैले त्यो पढ्दाखेरि मलाई त्यसमा ठिक लागेन। ल हामी नेपालीहरू 10% नेपालीहरू अबुझ होला, 20% नेपालीहरू अबुझ होला, 50% नेपालीहरू अबुझ होला, 98% भन्दा बढी नेपालीले यो एमसिसी चित्त बुझाएको छैन। के सबै 98% नेपाली हामी अबुझ हौँ त, मूर्ख हौँ त? होइनौँ नि। हो ल 98% मूर्खै हो भने त हामी त्यसैमा रमाउँछौँ, जे हौँ हामी त्यसैमा रमाउँछौँ। ल त्यस कारणले
तर पनि अधिकांश नेपालीहरू बौद्धिक वर्गहरूले एमसिसी ठिक छैन भनेर भनिरहँदा
नै यो पहिला यो सिद्ध्याउँछु। त्यस कारणले हामी नेपालीहरूले एमसिसीको विपक्षमा, यथास्थितिको एमसिसीको पक्षमा छैन, यसको विपक्षमा छौँ, होइन हो। त्यस कारणले यो चाइनाको प्रभावले रोकिएको होइन। मेचीदेखि महाकालीमा बस्ने नेपाली, युरोप अमेरिका खाडीका जहाँसुकै बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई चित्त नबुझाएको, त्यो नेपालीहरूको शक्तिका कारणले हाम्रो सरकार बाध्य भएर एमसिसीलाई पास गर्नबाट रोकिएको हो।
होइन, अधिकांश नेपालीहरूले एमसीको विरोधमा जसरी सडकमा आवाजबाजी गरिरहेका छन् अथवा विरोध घन्किरहेको छ, यसै परिस्थितिमा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईदेखि लिएर अब अहिलेका प्रधानमन्त्री देउबाले एमसी पारित गर्नुपर्छ, एमसी देशको हितमा छ भनेर भनिरहँदाखेरि कहाँनिर शङ्का उत्पन्न हुन्छ?
यसमा पहिला मैले तपाईँलाई धेरै कुरो बोलेको छु, होइन, फेरि अहिले मैले अलिकति रिभाइज गर्छु। के अरे नम्बर 1 के भने जो एमसिसीको कम्प्याक्टको जुन एग्रिमेन्ट छ, अहिले त्यो एग्रिमेन्टका अहिले दफा रूपमा अर्को तपाईँको कार्यक्रममा दफावार रूपले यसमा एक दिन गरौँला अझ। मैले पहिला त दफावार रूपले तपाईँसँग बोलेको छु, पुरानो भिडियोमा होला, त्यसमा केही कुराहरू छन्, योभन्दा अघिल्लोचोटि पनि बोलेको छु मैले, होइन। जस्तो त्यसमा एमसिसी प्रोजेक्ट पछाडि निर्माण भएका सबै संरचनाहरू लगायत त्यसका सबै कामहरूमा इन्टेलेक्चुअल प्रोपर्टी भन्ने भन्छौँ, बौद्धिक सम्पत्ति भन्छौँ। जस्तो मैले कुनै किताब लेखेपछि मेरो त्यो किताबमाथि मेरो अधिकार हुन्छ कि बौद्धिक सम्पत्ति भने जस्तै त्यो सिर्जना हो नि। त्यसै गरी यो सिर्जनाको जुन ट्रेडमार्क, जो कोकाकोलाको छाप देखिन्छ नि, त्यसलाई बौद्धिक सम्पत्तिभित्र आयो। त्यस कारणले यो बौद्धिक सम्पत्तिको विवाद छ यसमाथि। यो सम्झौताको परिभाषा गर्दाखेरि, लागू गर्दाखेरि कानुन कसको मान्य हुने भन्ने कुराको चाहिँ अमेरिकन कानुन मान्य हुने भन्ने त्यसो अर्को कुरो छ। हाम्रो देशको पनि जुन 13 अर्ब रुपियाँ चान्चुन रुपियाँ हामी हाल्दछौँ, त्यसको तपाईँको हैसियत बराबरीको स्थिति छैन, त्यसको अडिटको कुरा छ, होइन। त्यसपछि त्यो जुन ट्रान्समिसन लाइन बन्छ त्यो हमेसा तपाईँको के भन्दाखेरि हामीलाई आज एक थरी बनाउला, भोलि अर्को परिवर्तन हुनुपर्ने हाम्रो देशको स्थिति अनुसार हुनसक्छ नि, हामीले उसको सहमति बिना त्यो गर्नै पाइँदैन, होइन। त्यसमा अनन्तकालसम्म त्यो एमसिसीको प्रोजेक्ट नेपालबाट सकिएर गइसकेपछि पनि त्यसमाथि उसको अधिकार रहने अहिलेको व्यवस्था छ। त्यस कारणले यी केही कुराहरू यस्ता छन्, बडा जटिल कुराहरू छन्। र हाम्रो तपाईँको के भन्दाखेरि हाम्रो जुन स्वतन्त्र स्वाभिमान भएको हाम्रो नेपाली हो नि त। हामी नेपालीलाई त अरू हामी गरिब चाहिँ होइनौँ संसारमा, हामी गरिब देश होइनौँ, सानो देश पनि होइनौँ हामी त। हामीलाई अझ तै पनि पैसाभन्दा पनि सम्पत्तिभन्दा पनि हाम्रो चाहिँ के भन्दा हाम्रो स्वतन्त्रता सबभन्दा ठुलो कुरो। किन हामी त अङ्ग्रेजलाई जितेका मान्छे हो नि। फ्रेन्चले, पोर्चुगाजले, अङ्ग्रेजले दुनियाँ संसारमा उनीहरूले उहिले कोलोनी बनाउँथ्यो नि त, तर हामी चाइनालाई बनायो, भारतलाई बनायो, या त यहीँ पाकिस्तान, बङ्गलादेश सबै त्यसबाट बनेका होइन, यहीँ श्रीलङ्का थियो, सब थिए, हामी त थिएनौँ नि, हामी त्यसरी बचेको। त्यस कारण त्यो हाम्रो लागि सबभन्दा ठुलो प्रेसियस कुरो, बडा महत्त्वपूर्ण कुरो हो हाम्रो लागि। त्यस कारण त्यसमा अलिकति पनि आँच आउने स्थिति देख्यो भने हामी मान्दैनौँ। हामीलाई खर्बौँ रुपियाँको नोक्सान होस् मतलब छैन, तर हाम्रो एक इन्च पनि स्वाभिमान तलमाथि हुनु हुँदैन। हामी नेपालीहरू हाम्रो स्वाभिमानका लागि हामी जस्तोसुकै कष्ट पनि हामी सहन सक्छौँ। अनि शीतयुद्ध चाहँदैन भनेर अमेरिकाले भन्यो भने त्यो त बाघले म मासु खाँदैन भने जस्तै हो क्या। संसारको कुनै पनि शक्ति राष्ट्रले युद्ध चाहँदैन भन्छ, तर उसैले युद्ध गरेर हुन्छ। किन गरेको छ भने उसको शक्ति हुन्छ, उसको शक्तिको परीक्षण गर्नुपर्ने हुन्छ, शक्ति कायम राख्नुपर्ने हुन्छ र उसले
अब हिजोको दिनमा सोभियत सङ्घ पनि भङ्ग गरायो अमेरिकाले, अहिलेको परिस्थितिमा उसको नजर चीनतिर गएको छ। चीन र अमेरिकाको टकराव भइरहँदा नेपाल जस्ता साना मुलुक कहीँ कतै त्यो युद्धको चपेटामा पर्ने त होइनन् भन्ने त छ नि अहिले पनि।
हो त। यो एमसिसीको हामीले विरोध गर्नको पछाडिको अर्को कारण त्यही पनि हो, त्यही हो त। मैले अघिल्लोचोटि तपाईँसँग भनेको छु, फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले यही कुरो हामीले भन्छौँ। के भन्छौँ भने चीन हाम्रो छिमेकी हो, त्यस कारणले चीनमा आगो बल्यो भने त्यसको धुवाले हामी कहाँ असर गर्छ, एउटा कारण त्यो पनि हो। त्योभन्दा बाहेक अर्को त भनौँ न, अमेरिका र चीन दुईवटा शक्तिशाली राष्ट्र हुन्, टक्कर गरून्, मङ्गोलियामा गरून् न, भारतबाट गरून्, पाकिस्तानबाट गरून्, हाम्रो देशमा नगरिदियो भने हो नि हामीले। किन हामी शान्तिप्रिय नेपाली हौँ के, होइन? हाम्रो तपाईँको इतिहास, हाम्रो शास्त्र पनि के भने दुर्गा माताले पनि राक्षसहरूलाई खोजी खोजी मार्न जानुभएको होइन क्या। जब राक्षसले देवताहरूलाई मानवहरूलाई सताएपछि बल्ल दुर्गा माता जागेर राक्षसहरूलाई त्यो मान्छेलाई, धेरै मान्छे र देवताहरूको सुरक्षा शान्तिका लागि राक्षस मारेको क्या दुर्गाले माताले, होइन? त्यो होइन, कालिकाले गरेको त्यही हो। अब त्यसपछि गौतम बुद्धको देश हो यो, होइन? गौतम बुद्धले शान्तिको कुरा गर्नुभएको। त्यस कारणले हाम्रो शास्त्र, हाम्रो सिद्धान्त सबै शान्तिप्रिय हो कि हामी अशान्ति चाहँदै चाहँदैनौँ। अब समस्या के भयो भने अमेरिका र चाइनाको लडाइँ छ। अब हिजोको जस्तो खुल्लम खुल्ला बन्दुकको लडाइँ हुँदैन त आज त। अब आजको लडाइँको परिस्थिति फरक हुन्छ, शीतयुद्ध भनेको त्यही कारणले अहिले तल तल लड्ने हो अब, होइन? अब त अरू त अरू भाइरसले लड्न सक्छ मान्छे, कम्प्युटरको भाइरसको लडाइँ हुन्छ, हेर्नुहोस्, जैविक लडाइँ हुन्छ।
कोरोना भाइरसको लडाइँ हुन सक्छ।
अहिले यो तपाईँको यो के अरे यो के भन्छ यो कोरोना, यो जैविक लडाइँ हो भनेका छन् वैज्ञानिकहरूले, त्यस्तो खालको लडाइँ हुनसक्छ। अब शक्तिकै लडाइँ भएपछि पनि हाम्रो देशमा असर पर्ने गरी लड्छ
चीन र अमेरिका प्रत्यक्ष रूपमा लड्दैनन्, तिनीहरू साना मुलुकहरूबाट अथवा अप्रत्यक्ष रूपबाट लड्न सक्छन्।
हो। फर्जी के भन्छ यसलाई, प्रक्सी वार भन्छ क्या यो। त्यो प्रक्सी वार अहिले पनि लडिरहेछ उनीहरू, चाइना र भारतको पनि लडाइँ भइरहेछ, अमेरिकाको पनि लडाइँ भइरहेछ। तर खतरा के भयो भने अमेरिका एमसिसीको प्रोजेक्ट मार्फत उसको सेक्युरिटीको अम्ब्रेलाभित्र हामीलाई राखेर सेक्युरिटी अम्ब्रेलामा राखिसकेपछि उसको यहाँ तपाईँको के भन्दाखेरि उसको फोर्स आउन सक्छ, विभिन्न रूपमा फोर्स आउन सक्छ नि, होइन? त्यस कारणले अब फोर्स आइसकेपछि अब मान्नुहोस् त्यो चाइनाले थाहा पाएर हामीलाई गभर्मेन्टलाई उसले अप्ठ्यारो पारिदिन सक्छ। अमेरिकाको बाट मार्फत हुने दुःख त हामीलाई छ, अमेरिकनहरू यहाँ बसेको कारणले चाइनिजले हामीलाई दुःख दिन सक्छ, फेरि त्यो पनि खतरा छ नि त हामीलाई। अब चाइना सकेपछि भोलि इन्डियाले दुःख दिन्छ फेरि हामीलाई, हेर्नुहोस्। त्यस कारणले त्यो भविष्य पर्यन्तसम्मको हामीलाई खतरा पनि भएको र हाम्रो आफ्नो स्वतन्त्र र शान्तिप्रिय हाम्रो जुन चरित्र हो त्यो चरित्रको विपक्षमा त्यो काम भएकोले हामीले एमसिसीको विरोध गरेको हौँ।
त्यसो भए एमसिसी नेपालमा आउनु भनेको नेपालले जोखिम मोल्नुहुन्छ।
अहिलेको जुन यो जुन उद्देश्य, जुन रणनीति, जुन कानुनी प्रावधानसहित आउँदैछ त्यो अनुसार चाहिँ हाम्रो लागि जोखिमपूर्ण छ।
त्यसो भए परिमार्जित ढङ्गबाट एमसी पारित गर्नुपर्छ भन्ने अडानलाई कसरी हेर्नुहुन्छ?
हुन्छ, त्यसमा चाहिँ म अन्यथा रहँदैन। परिमार्जन गऱ्यो भने संसारको जुनसुकै देशसँग पनि हामीले सम्झौता गर्दा बिग्रिँदैन।
अब ठ्याक्क अघि नैको प्रश्नमा अलिकति केन्द्रित भएनौँ हामी। डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरू जो प्रधानमन्त्री भइसकेका नेता हुनुहुन्छ, अब अहिलेको परिस्थितिमा देउबा नै एमसीको पक्षमा हुनुहुन्छ भनेपछि अधिकांश जनताहरू एमसीको विरोध गर्दैमा के हुन्छ? प्रतिनिधित्व नेपाल सरकारको हो नि त विश्वमा।
हुन त हो, नेपाल सरकारको हो। हामीले हिजो महाकाली सन्धिको पनि विरोध गरेका थियौँ। महाकाली सन्धि पनि देउवा र केपी ओली लागेर त्यतिखेर गरे, होइन? मैले तपाईँलाई भनेको छु, फेरि एउटा बडा पटक पटक सम्झाउनु पर्ने छ कि दाजुभाइ, नेपाली दाजुभाइले, महाकाली सन्धिमा केपी ओली के अरे शेरबहादुर देउवा त्यसको प्रस्तावक, केपी ओली त्यसको समर्थक थिए, प्रचारक थिए दुईजना। अघिल्लोचोटि केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रस्तावक थिए केपी ओली प्रधानमन्त्री र विपक्षी दलको नेता शेरबहादुर देउवा त्यसको प्रचारक थिए एमसिसीको। त्यस कारण यिनीहरू दुवैजनाबाट खतरा छ, यसको लागि हामीलाई खतरा छ। हेर्नु, यिनीहरू कुनै पनि बेला विदेशीका अगाडि यिनीहरू झुक्न सक्छन्। तथापि गर्ने त सरकारले हो भन्दा पनि आजको प्रजातान्त्रिक समाज हो। अहिले चाहिँ आजको 2052-53 सालमा शेरबहादुर देउवाले गरे जस्तो गरी खुसुक्क अथवा 49 सालमा कहिले यो महाकाली सन्धि अरे के अरे त्यो टनकपुर सन्धि गिरिजाप्रसादले गरे जस्तो खुसुक्क गर्न सक्ने आजको समय चाहिँ छैन। आज एक त नेपाली जनतामा अत्यधिक चेतना जागेको छ, होइन? संसारका हरेक कुनामा नेपालीहरू बसेका छन्, तिनीहरूलाई तुरन्तै इन्फर्मेसन हुन्छ। र यो डेमोक्रेसीको अर्को चरित्र गुण चाहिँ के, ब्युटी के हो भने पिपुल पावर हुन्छ कि। अहिले हामी पिपुलहरू पावरफुल छौँ, त्यस कारणले हाम्रो पावरका अगेन्स्ट सरकार जाने आँट गर्न सक्दैन। यो चाहिँ यो डेमोक्रेसीको सुन्दरता हो।
अब मानव नेपालमा एमसी पारित हुने अवस्था आयो अरे, 5 वर्षको लागि जुन विद्युत प्रसारण लाइन र सडक सञ्जाल विस्तार गर्ने योजना छ अमेरिकाको, त्यो 5 वर्षको उसको प्रोजेक्ट सकिसकेपछि ऊ अमेरिका फिर्ता जान्छ, त्यही 5 वर्षको लागि त हो भन्ने कुरा छ नि।
छैन, अहिले त्यसको त्यो पछिसम्म त्यहाँ रहने उसको तपाईँको त्यो के अरे एमसिए नेपालको युनिट रहने, त्यसले काम गर्ने अमेरिकाको त्यो के अरे अघि मैले भनेको थिएँ नि इन्टेलेक्चुअल प्रोपर्टीको राइट बाँकी रहने, सेक्युरिटीको कुरा बाँकी रहने सबै छ त्यसमा। अहिले यो कम्प्याक्टमा खतरा त्यस कारणले भने हो नि त। 5 वर्ष आउने एउटा काम गर्ने जाने भइदियो हामीलाई के डर थियो र? डरै थिएन नि। त्यसको निरन्तरतासहितको छ, शक्तिसहितको निरन्तरता, उसको शक्तिसहितको निरन्तरताको छ क्या त्यो। त्यस कारणले हामी त्यसको विरोध गरेका हौँ।
त्यसो भए खास मिस्टेक कसले गरिरहेको छ अथवा गलत प्रचार कसले गरिरहेको छ होइन?
गल्ती त हाम्रो सरकारले गल्ती गरेको नि।
यो अवस्थामा एमसीका उपाध्यक्षहरू आइसकेपछि यो नेपालको कानुनभन्दा माथि छैन, आइपिएस अन्तर्गत होइन भनेर पनि भनिन्छ। फेरि एमसिसी का बुँदाहरू हेर्दा फेरि नेपालको कानुनभन्दा माथि देखिन्छ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत देखिन्छ। योमा किन यस्तो विवादित कुरा गरिरहेको छ अमेरिकाले?
अब यसो भयो, पहिला चाहिँ के भने मैले तपाईँलाई फेरि यो बडा दुःख के अरे नेपालीहरूको छ होइन, हामीले हाम्रो सरकार खराब हुन्छ कि हाम्रो राजनीतिक पार्टी खराब छन्, ब्युरोक्रेसीका उच्च पदस्थ मान्छे पनि नेपालमा हामीले राम्रा पाएनौँ।
त्यसका कारणले गर्दाखेरि यो अत्यन्त देशको लागि हानिकारक र देशको लागि अहित हुने सम्झौतामा यिनीहरूले सही गरिहाले। सही गरेपछि राजनीतिक पार्टी 62-63 सालको मुभमेन्टमा पनि, अस्तिको यो संविधान ल्याउँदाखेरि पनि बेलायती के अरे युरोपियन युनियनको अमेरिकाको यिनीहरूले सहयोग लिए होइन। त्यो लिइसकेपछि उनीहरूले कि नेपालको राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ पोलिटिक्सलाई चाहिँ हाम्रो पपेट हो भन्न ठान्छन् कि विदेशीहरूले, इन्डियनहरूले पनि, अमेरिकनहरूले, युरोपियनहरूले यो हाम्रो पपेट हो भन्छन्। यिनीहरूले हामीले जता चलाए त्यतै चल्छन् भन्छन्। त्यही अनुसार नेपालका ठुला कर्मचारीहरू पनि तपाईँको कुन कुन लोभमा फँसिहाले त्यतिखेर होइन। कसैका छोराछोरी विदेश पठाए होलान्, कोही आफै पढेर आयो होलान्, कोही नेता विदेशमा पढेर आएका थिए होलान् अमेरिकामा, फेरि अमेरिकाले दिन्छु भनेपछि सब लोभिन्छन्। यो यसको चरित्र यस्तो खराब छ नि त हाम्रो देशमा समस्या। त्यसो भएकोले यो गलत राम्रोसँग अध्ययनै नगरिकन यो गलत सम्झौतामा यिनीहरूले हस्ताक्षर गरिहाले।
अध्ययन बिना सम्झौता भयो हिजोको दिनमा,
अध्ययन बिना सम्झौता गरे या जानी जानी यिनीहरूले कुनै प्रलोभनमा लोभमा परेर गरे, गल्ती त गरे। अब अमेरिकाले त्यही समातेर यहाँ बस्न खोज्छ होइन। अनि त्यस कारणले गल्ती अमेरिकाको होइन, ऊ त शक्तिशाली हो, उसले आफ्नो, हामी शक्ति भइदियो हामी पनि अमेरिकालाई यस्तै गर्थ्यौँ नि।
उसले आफ्नो वर्चस्व कायम गर्न चाहन्छ।
हाम्रो शक्ति नभएर नगरेन हो, हाम्रो शक्ति भए हामी भारतलाई थर्काउँथ्यौँ, चिनलाई थर्काउँथ्यौँ नि त। हाम्रो शक्ति नभएर नगरेन हो। त्यस कारणले यो संसारमा शक्तिशाली राष्ट्रले अर्कामाथि गर्न प्रयास गर्छ। खराबी के हो? हाम्रो सरकारको खराबी हो, हाम्रो प्रशासनको खराबी हो, हाम्रो सरकार, राजनीतिक पार्टीका नेताहरू, हाम्रो उच्च पदस्थ त्यतिखेरका ब्युरोक्रेसीहरू, यिनीहरूको कमजोरी हो, यिनीहरूको गल्ती हो, यिनीहरूले गलत गरेका हुन् नि।
त्यसो भए नेपाल एमसिसीको ट्र्यापमा फसिसक्यो, परिसक्यो अथवा त्योबाट उम्किन सक्ने आधार छ?
पर्न केही केही परिसकेको छ, किनभने एमसिए नेपालको कार्यालय खोलेको छ, प्रोजेक्ट चलिरहेछ, केही केही काम गरिरहेछन् होइन।
अनि एमसी पारित गर्नको लागि दबाब पनि अमेरिकाले दिइरहेको छ, 60% भन्दा बढी अनुदान हामी रोकिदिने चेतावनी पनि दिइसकेको छ।
अच्छा, दिइरहेको छ, त्यो दिएको हुन क्या, त्यो खाद्य संस्थान जस्तै एउटा संस्था हो, विद्युत प्राधिकरण जस्तै संस्था हो। त्यस कारणले नेपालको संसदबाट अनुमोदन गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको पछाडि उनीहरूको रणनीतिक योजना छ, त्यो सुरक्षा रणनीतिको योजना छ। अनि अर्को कुरो के भन्दाखेरि अघि हामीले भने जस्तै त जलका जङ्गलका कुराहरू, यसको के अरे ट्रान्समिसन लाइन बनाउने र त्यसमाथिको स्वामित्वको कुराहरू, सेक्युरिटीका कुराहरू, अनि तपाईँको के अरे कपिराइटका कुराहरू, अडिटिङका कुराहरू आदि इत्यादि जुन कुराहरू छन्, जो शङ्का छ हाम्रो, त्यो शङ्कालाई चाहिँ नेपालका तटस्थ बुद्धिजीवीहरू र त्यो क्षेत्रका ज्ञाताहरूको एउटा ड्राफ्ट कमिटी बनाएर त्यसको सुझावमा ती सुझाव विज्ञ, नेपाली विज्ञहरूको तपाईँको के भन्दाखेरि त्यो युनिभर्सिटीका प्रोफेसर हुनुपर्छ है, फेरि तिनीहरू प्रोफेसर जस्ता विज्ञहरूले को कुरा सुनेर अनि त्यसमा छलफल गरेर आम फेरि त्यो छलफल गरेर विज्ञको टिम बनायो, विज्ञको टिम बनाएर ल सम्झौता गऱ्यौँ भनेपछि खतरा हुन्छ, किनभने नेपालीहरू बिक्न पनि सक्छौँ हामी, त्यति धेरै खुट्टा भएका नेपाली पनि छैनौँ। यहाँ त डर के छ भने कुन नेपाली कतिखेर कुन विदेशीका अगाडि के कुरामा बिक्छ भन्ने पनि शङ्का हुन थालिसक्यो कि हामीलाई। त्यस कारणले चाहिँ त्यो बनाइसकेपछि त्यो आम नेपाली जनतालाई देखिने गरी राइट टु इन्फर्मेसन सूचना पाउने, सरकारले गरेका कामका, फेरि यो त सार्वभौमिकतासँग सम्बन्धित कुरो हो नि त, यो त सन्धि त होइन। एक एक नेपालीले यो कुरो बुझ्न पाउनुपर्छ, बुझेर अनि त्यसलाई यस्तो छ है नयाँ सम्झौताको ड्राफ्ट भनेर हामीलाई देखाउनुपर्छ। अनि हाम्रा विश्वविद्यालयहरूमा छलफल हुनुपर्छ, ठिक चाहिँ गरेको बिचमा छलफल हुनुपर्छ। नेपाली जनताले अब सबै हामी पनि भन्छौँ नि त कहाँनिर के ठिक छ कि छैन भने, अनि जनताले त्यसपछि सहमति भएपछि अनि त्यसपछि अगाडि बढ्नुपर्छ।
ठिक छ, अन्तिममा छौँ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
फेरि नेपालको राजनीतिक चलिरहेको राजनीतिमा टेस्टेड एन्ड फेल्ड मान्छेहरूको हातमा नेपालको पोलिटिक्स छ। नेपालको शासक र प्रशासक दुइटै विश्वासिला छैनन्, योग्यता भएका मान्छेहरू छैनन्। युवा पिँढीले शासन प्रशासन आफ्नो हातमा लिनको लागि नेपाल आमाका छोराछोरीहरूले सक्रियतापूर्वक अगाडि आउनुपर्छ र यो देशको शासन प्रशासन अब नयाँ पिँढीले, युवा पिँढीले आफ्नो हातमा लिनुपर्छ र त्यो युवा पिँढी फेरि त्यो युवा पिँढीले देशलाई माया गर्ने र भ्रष्टाचारलाई घृणा गर्ने युवा पिँढी हुनुपर्छ।
हस्, समय र विचारको लागि हार्दिक आभार छ।
हस्, धन्यवाद।